अस्ति हस्पिटल गएदेखि आमाको त्यो दाहिनेपट्टिको हात औँलाहरूले चाहिँ नसमाउने भयो, चम्चा पनि समाउँदैन। अनि बायाँ हात चाहिँ आमाको थरथर काम्ने हुन्छ। अनि अब खाना चाहिँ अब हामीले पनि खुवाइदिन चाहिँ मिल्छ होइन, तर पनि आफै खाने, आमालाई यो देब्रे हातबाट आफै खाने प्र्याक्टिसको लागि मैले यो गरेँ। अनि त्यसको लागि चाहिँ मैले एउटा अलिकति क्रिएटिभ आइडिया चाहिँ के गरेँ भने यहाँ तल चाहिँ बट्टा राखिदिएँ आमाको काखमा, अनि ठ्याक्क मुखको नजिकै पुग्यो भाँडो, अनि आमालाई खान सजिलो भइरहेछ। सजिलो भएको छ त आमा अहिले? अब गाह्रो त अब बिरामी मान्छे होइन। अहिले यो त्यो खाना खानलाई चाहिँ तपाईँलाई त्यो चम्चा मुखमा लानु त धेरै गाह्रो भएको छैन होला नि, होइन? यता हेरेर भन्नु न, ठिक छ नि? ल खानु है त। 8 दिन हस्पिटल राखेर हिजो ल्याएको आमालाई। उतापट्टिको हातको चाहिँ नि ठ्याक्कै यो रिस्टदेखि तलतिर चाहिँ त्यो पक्षघात भन्दो रहेछ, त्यही भइदियो भने अब ठिक हुन्छ कि हुँदैन, not sure. यो चाहिँ दुध र भात छ आमालाई, अनि ऊ त्यहाँनिर दाल पनि छ कचौरामा, अनि यहाँ गिलासमा पानी छ यता स्टिलको आमाको गिलास। अनि अब आमा चाहिँ नि अहिले चाहिँ नि हाम्रै बेडरुममै सुत्नुहुन्छ, हामी एकै ठाउँमा सुत्छौँ। अब आमालाई अब अलग्गै सुताउने, अलग्गै राख्ने गरेको थियो, आमाको कोठा अलग्गै थियो। अब बिरामी हुनुभएको कारणले अब हामी हाम्रै यहीँनिर सुत्ने व्यवस्था गरे।